जन्मिएको माटो देश हुन सकेन, आफू जन्मिएको माटो देश बन्न सकेन, पुर्खाको देश आफ्नो हुन सकेन। आफू जन्मिएको माटो देश बन्न सकेन, पुर्खाको देश आफ्नो हुन सकेन। त्यसैले पर देशमा छु, सम्झनालाई न आफ्नो गाउँ छ न छ घर देश। आफू जन्मिएको माटो देश बन्न सकेन, पुर्खाको देश आफ्नो हुन सकेन। त्यसैले पर देशमा छु, सम्झनालाई न आफ्नो गाउँ छ न छ घर देश। हुनलाई त म आकाश हुँ, हुनलाई त म आकाश हुँ, तर तारासँगै भएर पनि चम्कन सकेन, घामसँगै भएर पनि उदाउन सकेन, जुनसँगै भएर पनि झुल्कन सकेन। बादलहरूले छेकिरह्यो, आज अर्कै दुनियाँको क्षितिज बनेको छु। फर्कनलाई न छ घर, जानलाई न छ आफ्नो भन्ने सहर। तर जब जब ऋतु बदलिन्छ, जब जब पारिलो घाम उदाउँदै गरेको हुन्छ, जब जब पहिले र पातहरू प्रकृतिको रूप रूपान्तरण गर्दै गरेको हुन्छ, नोस्टाल्जिक बन्छु। तर जब जब ऋतु बदलिन्छ, जब जब पारिलो घाम उदाउँदै गरेको हुन्छ, जब जब पहिले र पातहरू प्रकृतिको रूप रूपान्तरण गर्दै गरेको हुन्छ, नोस्टाल्जिक बन्छु। बेसरी तमाम भावनाहरू यत्रतत्र छरिन्छन्। मनभरि सबै सबैको सम्झना आउँछ, प्रकृति प्रतीक्षामा बसेका प्रियजनको याद आउँछ, आशा आशा गरिरहेका आफन्तहरूको याद आउँछ, बाटो कुरिरहेकी बुढी आमाहरूको याद आउँछ। हो, जब जब गमलामा मखमली फुलेको देख्छु, जब जब सयपत्री फुलेको देख्छु, ती बालापनको बावरीको याद आउँछ, भुलिँदै गरेका लालीगुराँसको याद आउँछ, अनि त्यो सुक्खको याद आउँछ, त्यो आँगनको याद आउँछ। अनि म न्यास्रो बन्दै गरेको मेरो पर्वहरूमा त्यो उत्सव खोजिरहेको हुन्छु, एकादशमा एक्लिँदै गरेको मेरो जीवनको रङ खोजिरहेको हुन्छु। निधारको त्यो सप्तरङ्गी टिका, रोमाञ्चक त्यो देउसिरे र त्यो प्रफुल्लित मन खोजिरहेको हुन्छु। अफसोस, खोजाइहरू सबै अधुरो नै छन्। अफसोस, खोजाइहरू सबै अधुरो नै छन्। क्रमश जीवन भोगाइका मौसमहरू सबै सबै निष्ठुर भएपछि मन त फलामकै होस् भन्थे, तर कम्मल भएकै कारण आज बाँचिरहेछु, कविता लेखिरहेछु।
वाह, वाह।